खेलकुदका कार्यक्रमहरूलाई अगाडि बढाइनेछ। शैक्षिक अनुगमन तथा मूल्याङ्कनलाई कक्षा कोठासम्म पुर्याउने कक्षा सञ्चालन गराइनेछ। सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई टिकाइराख्न र गुणस्तर ल्याउनका लागि सञ्चालनको कार्य अगाडि बढाइनेछ। विपन्न परिवारको लागि कृषि उत्पादकत्वमा वृद्धि गरी भूमिगत सिँचाइ आयोजनाहरूका कार्य अगाडि बढाइनेछ। साना सिँचाइ कार्यक्रमहरूलाई विशेष जोड दिने व्यवस्था गरिनेछ। कृषि व्यवसायीहरूलाई प्रोत्साहन तथा पुरस्कृत गर्ने कार्यलाई अगाडि बढाइनेछ। आधुनिक कृषि निर्माण, टनेल निर्माण, उन्नत बिउ बिजन वितरणको व्यवस्था मिलाइनेछ। उन्नत बिउ उत्पादन सदस्यहरूले समयको अभाव भएको र वडा स्तरमा छलफल गरी सर्वसम्मति गर्न कार्यपालिकाको बैठक हुँदै गाउँसभामा लैजाने भन्ने बेहोरा प्रस्तुत भएकोले आगामी 2-3 महिना यस केन्द्रको प्रस्तावलाई यस गाउँसभाबाट स्थगित गर्ने निर्णय गरियो। आर्थिक वर्ष 75-76 को विनियोजित बजेटबाट एम्बुलेन्स खरिद गर्ने निर्णय भएकोमा विविध कारणवश खरिद गर्न नसकिएकोले आर्थिक वर्ष 76-77 मा खर्च गर्ने गरी रकम विनियोजित गर्ने निर्णय गरियो। कर्मचारी समायोजन बमोजिम समायोजन भएका वडा नम्बर 2 का कर्मचारी धनकुमारी सारूलाई 2 नम्बर वडा कार्यालयको सचिवको पदमा पदस्थापना गरी जिम्मेवारी दिने निर्णय गरियो। गाउँ कार्यपालिकाको बैठकले गरेका नीतिगत एवं विनियोजन र खर्च गर्ने सम्बन्धी निर्णयहरू अनुमोदन गर्ने निर्णय गरिएको छ।
शिक्षाको विषयमा कुरा उठ्यो, मलाई खुसी लाग्यो। यो गत वर्ष हामीले के के गर्यौँ, हामीले प्रगति प्रतिवेदन समेत त्यहाँ जोडेर दिन सकेको भए अझै सान्दर्भिक, अझै महत्त्वपूर्ण हुन्थ्यो जस्तो मलाई पनि महसुस भएको छ। मैले केवल सारांशमा गतमा हामीले गरेका कुराहरू सारांशमा मात्रै यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। एउटा कुरो, हामीले सडकका सम्बन्धमा हामीले 44.5 किलोमिटर ट्र्याक खोल्ने काम सफल गर्यौँ। 109 किलोमिटर सडकलाई हामीले स्तर उन्नति गर्यौँ। त्यसपछि 850 घरमा हामीले धारा जडान गर्न सफल भयौँ। 163 जना युवा तथा महिलाहरूलाई तालिम दिन, स्वरोजगारमूलक तालिम लेभल 1 को तालिम दिन सफल भयौँ। अनि हामीले यहाँ धेरै कुरा उठिरहेका छन्, ती तालिमको लागि तालिम मात्रै सोच गाउँपालिकाको होइन, कति व्यक्ति स्वरोजगार भए मैले हेरिरहेको छु, 100मा 100 नहुने रहेछ। यहाँहरूले भनेका कतिपय कुराहरू पनि सत्य छन्, तर मलाई आत्मगौरव पनि लागेको छ। कतिपय युवा साथीहरू विदेश जानुहुन्छ भनेर सोद्धा अब हामी विदेश जाँदैनौँ, हाम्रो यहाँको आम्दानी 40,000देखि 50,000 मैले आम्दानी गर्छु यहीँबाट प्लम्बरको काम गरेर, म किन विदेश जाने भनेका साथीहरू सुन्न पाउँदा र महिला दिदीबहिनीहरू अब हामी आत्मनिर्भर भयौँ, बरु हामीले सिकेको सिपलाई अझ व्यवस्थित गर्न के सहयोग गर्नुपर्छ गाउँपालिकाले गरिदिनुहोस्, हामी गाउँमै व्यवसाय सञ्चालन गर्न सक्छौँ भनेर भनेको कारणले हामीलाई गौरव लागिरहेको छ। र त्यसैले यो बजेटमा हामीले तालिम प्राप्त गरेका व्यक्तिहरूको निमित्त व्यवस्थापन खर्च भनेर छुट्याएका छौँ र ती साथीहरूलाई त्यो तालिममा अग्रसर बनाएर एउटा स्वावलम्बी र व्यावसायिक बनाउनको निमित्त अनुदान स्वरूप दिने गरी त्यो बजेटको व्यवस्था गरिएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पशुको क्षेत्रमा हामीले हेऱ्यौँ, गत वर्ष हाम्रो 20 लाख रुपियाँ अनुदानमा दिने गरी विनियोजन गरेका थियौँ। त्यो विनियोजित बजेटलाई कार्यविधि निर्माण गरेर कस्तो व्यक्तिलाई दिने, कसरी दिने, के गर्दा दिने, यी सम्पूर्ण कार्यविधिको निर्माण गरेर हामीले विनियोजन गर्ने परिपाटी सुरुवात गऱ्यौँ। सुरुवात गर्दा हामीले सुरुमा 13वटा फर्म, हामी कहाँ 16वटा व्यावसायिक फर्महरू दर्ता भए। दर्ता भएका 16वटा फर्ममध्ये हामीले यहीँबाट 3वटा फर्मलाई चाहिँ त्यो हाम्रो कार्यविधिभित्र नपरेको कारणले त्यसलाई एकापट्टि पन्छाएर 13वटा फर्ममा हाम्रो प्राविधिक टोलीसहित अनुगमन गऱ्यौँ। कृषकहरू चाहिएको छ र उहाँहरूलाई आत्मनिर्भर बनाउनु हाम्रो कर्तव्य हुनेछ। त्यही कर्तव्य पुरा गर्नको निमित्त साथीहरू कोहीले हामी त पाखा परियो भन्नुभएको छ भने यो 5 वर्षीय कार्यक्रम हो। हामीले सबैभन्दा पहिला त्यो क्षेत्रलाई समेटेर त्यो क्षेत्रलाई क्रमशः सबै साथीहरूलाई कृषिमा उन्मुख आत्मनिर्भर बनाएर मात्रै अन्यत्र सार्ने किसिमको कार्यक्रम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र यो प्रदेश सरकारले हाम्रो 10 लाख 40 लाख प्रदेश सरकारको हुँदै क्रमशः यो सबै अन्त्यमा स्थानीय तहलाई नै बुझाउने प्रदेश सरकारको कार्यक्रम रहेको हुँदा।
उत्साहित किसान चाहियो विशेषण। उत्साहित किसान चाहियो विशेषण।
सञ्चालन गर्न बाँकी रहेको हुमिन स्वास्थ्य चौकीमा यस आर्थिक वर्षमा सञ्चालन गरी सबै स्वास्थ्य संस्थाबाट उक्त सेवा, सुरक्षित गर्भपतन र प्रसुति सेवा निरन्तर रूपमा सञ्चालन गरिनेछ।
आवश्यक आधारभूत र नसर्ने रोगहरूका लागि औषधिको प्रबन्ध मिलाइनेछ। पोषण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरी पोषणयुक्त गाउँपालिका घोषणा गर्ने कार्यक्रमलाई अगाडि बढाइनेछ। घरमा नै बच्चा जन्माउने अवस्थालाई शून्यतामा झार्दै स्वास्थ्य संस्थामा सुत्केरी गराउने कार्यलाई प्रोत्साहित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थामा नै बच्चा जन्माई 35 दिनभित्र जन्म दर्ता गर्ने बच्चा तथा आमालाई पोषणयुक्त खानाका लागि रु 1500 दिइने व्यवस्थालाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कामप्रति उत्प्रेरित बनाउनका लागि यातायात खर्चमा यस आर्थिक वर्षमा समयानुकूल थप गरिनेछ। आयुर्वेदिक औषधालय स्थापना, जडीबुटी पहिचान, संरक्षण तथा सम्वर्धन गर्ने कार्यलाई जोड दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविका, महिला सहजकर्ताहरूलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था मिलाइनेछ। प्रत्येक वडा तहमा महिलाहरूको प्रजनन स्वास्थ्य तथा सामान्य स्वास्थ्य सम्बन्धी विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको व्यवस्था मिलाइनेछ। स्वास्थ्य क्षेत्रमा अहोरात्र खट्ने महिला स्वास्थ्य स्वयंसेविका तथा सहजकर्ताहरूलाई पोसाकको व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्ग व्यक्तिहरूका लागि घरमै चिकित्सक सहितको स्वास्थ्य सेवा दिने कार्यलाई जोड दिइनेछ।
यहाँहरूले सञ्चालन गरेका कार्यक्रमहरू के कस्तो रूपमा सम्पन्न भए, त्यसमा बाधा अडचन के आइपरे र एकदमै राम्रो रूपमा सफल यो कार्यक्रम भयो भनेर यहाँ वास्तवमा यहाँहरूले जानकारी गराउनु भएको भए अझ यो कार्यक्रम अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। गत वर्ष पनि हामीले धेरै सुझावहरू दिएका थियौँ र केही सुझावहरू केही अवलम्बन गरे जस्तो लाग्यो र अहिले आएका सुझावहरू पनि यहाँहरूले एउटा दस्तावेजको रूपमा राखेर आगामी वर्ष यो गर्नुपर्छ भनेर गर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। त्यो भयो भने मात्रै गाउँपालिकाले गत वर्षभन्दा यो वर्ष यो कार्यक्रममा बढी प्रगति गरेको रहेछ, यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको रहेछ भनेर व्यापक रूपमा अब गाउँपालिका र प्रचार प्रसार अन्य सञ्चार क्षेत्रमा प्रचार प्रसार हुनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले हामीले नीति तथा कार्यक्रम राखेका कार्यक्रमहरू सबै सफलतापूर्वक सम्पन्न गरेछ भनेर यहाँहरूले चाहिँ जस पाउनुहुनेछ। तर हामीलाई लाग्छ ती सबै कार्यक्रमहरू त्यसरी सफल त नहोलान्, तैपनि यहाँहरूले सबै मिलेर वास्तवमा गाउँको विकास गर्न कुनै जनप्रतिनिधि मात्रै होइन, कुनै राजनीतिक दल मात्रै होइन, सबै मिलेर चाहिँ गाउँको विकासमा एकजुट भएर यी कार्यक्रमहरू सफल रूपमा सम्पन्न गर्नुहुनेछ। र भएका विद्यालयले नै एउटा निजी क्षेत्रकोले जस्तै शुल्क लिएर पढाउनु पर्यो भने के हुन्छ, त्यसको बोर्डिङको तुलनामा चाहिँ त्यो अलिकति यहाँ स्थानीयवासीलाई चाहिँ अलिकति नकारात्मक प्रभाव पर्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म ग्रामीण क्षेत्रमा पढ्ने बालबालिकाहरूलाई सहुलियत रूपमा सरकारले निःशुल्क शिक्षा भनेको छ, अङ्ग्रेजी माध्यममा पढाइ हुने भन्ने निहुमा मात्रै अलिकति बढी शुल्क लिनु राम्रो होइन। यो गाउँपालिकाले अब आगामी दिनमा यहाँका विद्यालयहरूलाई त्यसरी बढी शुल्कमा अङ्ग्रेजी माध्यममा पढाउने भनेर लिने गर्ने छैन भन्ने हामीले विश्वास राखेका छौँ।
आवधिक योजनाहरू गरेर गर्नुभएको भए अझै राम्रो हुन्थ्यो। हामीले आफूले गरेको कामहरू सबै राम्रै लाग्छन्, तर पनि प्राविधिक हिसाबले सही छन् वा छैनन् भन्ने कुरा अध्ययन गर्न जरुरी छ। साथै हामीले विभिन्न स्पोर्ट्समा लगानी गरिरहेछौँ भनिएको छ, तर स्पोर्ट्समा ग्राउन्ड बनाउन मात्रै लगानी गरेर भएन, खेलमा खेलाडी पनि उत्पादन गर्नु पर्यो, ट्रेनिङ सेन्टरहरू सञ्चालन गर्नु पर्यो। योजनाहरू ल्याइरहेका छौँ, ती योजनाहरू टुक्रे योजना, सानसाना बजेटहरू दिइरहेका छौँ। ती सबै योजनाहरूलाई हाम्रो थोरै भएको जनशक्ति प्राविधिकहरूले त्यसलाई प्रभावकारी ढङ्गले काम गर्न सक्नुहुने छैन। त्यसगरी हामीले कुनै पनि योजना अगाडि बढाउनुभन्दा अगाडि त्यसको प्रि एनालाइसिस गर्ने, त्यसलाई कति बजेट लाग्छ, त्यसको प्रभावकारिता के हो, कति मान्छे लाभग्राही हुन्छन्, यी कुराहरूलाई पनि लिएर आउनु पर्यो। कोही व्यक्ति विशेष अथवा क्षेत्र आएर उसलाई खुसी पार्नको लागि बजेट दिने काम गर्न भएन, होइन। साथै विभिन्न सञ्जालहरूको प्रभावकारिताको विषयमा कुरा गर्न चाहन्छु। पोहोर मात्रै भएको युवा सञ्जालको कार्यक्रम 30जना मान्छेहरूलाई स्वरोजगार गराउनको लागि अथवा उनीहरूलाई सिप सिकाउनको लागि भनेर 1.5 लाख बजेट छुट्याइएको थियो, तर त्यसमा 4-5 जना पनि मान्छेहरू सायद अहिलेसम्म स्वरोजगार भएका छैनन्। कसै।
भएको छ। यो शीत भण्डारणको लागि 15 लाखमा यो बन्ने सम्भावना कतिको हुन्छ होइन? अनि यो सँगसँगै युवा स्वरोजगार तालिममा यो 19 लाख छुट्याउनु भएको छ। कस्तो युवा स्वरोजगार तालिम हो होइन?
पाइएन। यो दुधको चिया खान पाउने चाहिँ कहिले होला होइन? यो कार्यक्रम मात्रै बनाउने गाउँपालिकाको प्रमुख यो प्रमुख स्थलमै आउँदाखेरि, कार्यालयमा आउँदाखेरि दुधको चियासम्म खान पाइएन। अब दुधमा आत्मनिर्भर र मासुमा आत्मनिर्भरको कार्यक्रम तपाईँहरूले बनाउनु भएको छ।
यसलाई अलिकता चाहिँ यो के भइरहेको छ यसको विषयमा जानकारी दिनु होला भन्ने कुरा राख्न चाहन्छु। र अर्को चाहिँ यो महिला र युवालाई केन्द्रित गरेर तपाईँहरूले तालिममा भनेर 19-19 लाखको चाहिँ बजेट विनियोजन गर्नुभएको छ यो वर्ष। यो चाहिँ यत्रो पैसा चाहिँ तालिममा खर्च गर्दाखेरि यो यसको चाहिँ तालिममा दिने तपाईँहरूले त्यसले चाहिँ त्यो मान्छे तालिम लिने मान्छे चाहिँ रोजगारसम्म चाहिँ पुग्नका लागि चाहिँ के अरू चाहिँ विधिहरू अथवा चाहिँ अरू कार्यक्रमहरू के छन् त्यो यहाँ आउन सकेन होइन। यो तालिम मात्रै दिएर यो 19 लाख खर्च गर्ने, महिलाको लागि पनि छुट्टै, त्यसैले युवाको लागि छुट्टै भनेर 19-19 लाख गरेर 38 लाख तपाईँहरूले छुट्याउनु भएको छ होइन। यसको चाहिँ अलिकता कसरी सञ्चालन गर्नुहुन्छ यो पनि भन्न पाए भए हामी विश्वस्त हुन्थ्यो। नभए भने यो तालिममै 19 लाख खर्च गर्ने भयो, 38 लाख खर्च गर्ने भयो, यो त्यसै खाने भयो भन्ने चाहिँ 80% बजेट चाहिँ बाटो निर्माणमा छ होइन, सडक निर्माणमा छ। यो वर्ष तपाईँहरूले अब निर्वाचित भएपछि सडकमा खर्च गरेको लगभग त्यही रेसियोमा 80%, 80% प्रत्येक वडामा चाहिँ 50 लाख जतिको चाहिँ 45 लाखदेखि 50 लाखको चाहिँ बजेट गएको छ। त्यसको चाहिँ 80% चाहिँ बजेट सडकमा चाहिँ खर्च भएको छ होइन।
शिक्षा निशुल्क भन्ने सन्दर्भमा अब हामीले यहाँ नमुना विद्यालय छनौटदेखि लिएर धेरै कुराहरू राखेका छौँ। यो यहाँहरूको गाउँसभाले यो विषयमा शिक्षाको विकास र बालबालिकाको शैक्षिक क्षेत्रको सन्दर्भमा यो शुल्कदेखि अन्य व्यवस्थापकीय पक्षमा खासै महत्त्वपूर्ण निर्णय गर्न सकेको अवस्था यहाँ देखिएन। यो जुन परम्परागत रूपमा जे चलिरहेको छ त्यसैलाई निरन्तरता दिएको मात्रै पाइयो। अब तालिमै दिने, भ्रमणै जाने भन्ने भन्दा पनि वास्तवमै धेरै पनि नगर्ने, अब स्रोत साधन त्यो मानवीय पनि होला, फिनान्सियल पनि होला, तर जति सकिन्छ केही न केही दुई चारवटा त मेगा प्रोजेक्ट चाहिँ यो हो भनेर चाहिँ कुनै ठाउँमा गएर प्रवक्ताले पनि भाषण गर्न सक्ने, अध्यक्षले पनि बताउन सक्ने त्यो खालको पनि यो।
धन्यवाद छ। पत्रकार महासङ्घको भवनका लागि पनि पैसा राखिदिनु भएको रहेछ। अस्तिको सम्मेलनका लागि पनि यहाँहरूले सहयोग गर्नुभएको छ। त्यो सँगसँगै चाहिँ हाम्रै पत्रकार साथीहरूलाई विगतमा नि सम्मान गर्नुभएको थियो, अब पनि गर्ने भन्ने बजेट देखियो। र हाम्रो आशय के हो भने भौतिक रूपमा यहाँहरूले पत्रकारितासँग निकट बनिरहनु भएको छ, तर यहाँहरूको प्रचार प्रसार र पत्रकारिताको व्यावसायिकतासँग कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ अर्को किसिमको पाटो साथीहरूले त्यही ढङ्गले उठाउनु भएको हो भन्ने लाग्छ। अर्को कुरा भित्रै एग्रिमेन्ट गर्न सक्छौँ वा वैशाख 15 पछाडि हामी योजना सम्झौता गर्दैनौँ भन्ने कुराहरू पनि भएको थियो। यो कस्तो भयो र यसलाई कसरी लानु भएको छ? होइन, हामी चाहिँ वैशाखमा योजना सम्पन्न गरेर अहिले असारमा आनन्दले बस्ने स्थिति छ कि छैन, के छ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण पाटो होला, जसले गर्दा कामको गुणस्तर के छ भन्ने कुरासँग जोडिन्छ भन्ने लाग्छ।
प्राविधिकले समयमा कुनै पनि काम गर्न भ्याउँदैन। अब इन्जिनियर पनि छैन, ओभरसियरले सबै काम सिद्ध्याउनुपर्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई यो आर्थिक वर्षमा सुरुमै समाधान गरियोस् र यो गाउँपालिकाले आफूले चालेका कदमहरू लक्ष्यमा टेकियो भने, पत्रकार साथीहरूले भने चाहिँ यो गाउँपालिका 5 वर्षपछि आफै वाह वाह हुन्छ भन्ने मलाई लाग्छ।
कारणले यो कुनै पनि कार्यक्रम अल्मलिँदैन।
सरकार हो, मैले भनिसकेँ।
सबैको सहयोग, सबैको सद्भाव, सबैको सक्रियतामा कार्यक्रम सफल हुन्छ। यो कुरामा अध्यक्षले नीति तथा कार्यक्रम तयार गर्यो अनि बजेट बनायो, यसमा चाहिँ आफै अल्मलिएको छ कि म अल्मलिएको छैन। सबैको सहयोग, सबैको सद्भाव, सबैको सक्रियतामा यो कार्यक्रम सफल हुन्छ।
अब विनियोजन विधेयक तपाईँहरूको के छ त्यो मेलमै आउला जहाँसम्म। यो रम्भा गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका, जिरो होम डेलिभरी, टुकीरहित, फर्को छानामुक्त, यो चारवटा जुन यो मैले त के यो महात्माकाङ्क्षी होइन योजना चाहिँ अगाडि ल्याउनु भएछ, त्यसको लागि बधाई छ। तर यो योजना ल्याइरहँदाखेरिमा यसको लागि बजेट छुट्याएको हेर्दाखेरिमा फेरि यो योजना सफल होला जस्तो लागेन। किन भन्दा यो सबै कुरामा चाहिँ पूर्ण सरसफाइ एउटा मात्रै वडा भएको छ अहिले, अर्को ताउ पहिला हो, तिनवटा वडा जो पिपल डाँडा मलाई लाग्छ सबभन्दा समस्या यही पिपल डाँडामा छ होला, जहाँ हामी बसिरहेको छु वडा। त्यसपछि।
हरूको 2 वर्ष त्यही सफलताले चर्चाले नै हाई हाई हुन्छ, तपाईँ जान्छ जुन बाँकी कार्य। तर यो तपाईँ सफलता कायम गर्न अलि बजेटको हिसाबले हेर्दाखेरि अलि चुनौती छ कि जस्तो हामीले पाएका छौँ।
यो सँगसँगै यहाँ अहिले कर्मचारीको अवस्था के छ, कति कर्मचारीहरू कमी छन्, सचिवहरूको अवस्था के छ, काम गराई र पदाधिकारीले भन्ने काम र कर्मचारीको गराइको कामको अवस्थाको प्रति के छ, कर्मचारी नगरेको केही समस्याहरू भइरहेको छ कि?